साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। चितवनका अस्पतालमा डेंग्यू परीक्षण गराउनेको संख्या बढ्दै 18 जिल्लाका सर्वसाधारण चितवनमा स्वास्थ्य परीक्षण र उपचार गराउँदै। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको लगानी सम्मेलनमा 10 परियोजनामा सम्झौताको तयारी, कर छुटसहितका योजना ल्याइएको नगरपालिकाको भनाई। र भोजपुरमा उत्पादित कृषि उपजले बजार पाएन, राज्यले खास सहयोग नगरेको किसानको भनाई। अब पूरा समाचार। चितवनका अस्पतालहरूमा परीक्षण गर्न आउने बिरामीमध्ये 18 जिल्लाका बिरामीमा डेंग्यू संक्रमण देखिएको छ। अस्पतालहरूबाट स्वास्थ्य कार्यालय चितवनले लिएको तथ्याङ्कमा केही बिरामीको जिल्ला स्पष्ट नभएको पाइएको छ। कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार कम्तीमा 18 जिल्लाका डेंग्यूका बिरामीको यहाँ परीक्षण र उपचार भएको छ। केसीका अनुसार छिमेकी जिल्ला नवलपुर, मकवानपुर, धादिङ, पर्सा, तनहुँ र गोर्खाका बिरामी बढिरहेका छन्। यसैगरी नवलपरासी, लमजुङ, गुल्मी, अर्घाखाँची, पाल्पा, रौतहट, बारा, रूपन्देही, सर्लाही, कञ्चनपुर र प्युठानका बिरामीको उपचार जिल्लाका अस्पतालमा भइरहेको छ। चितवनमा 10,042 जनाको डेंग्यू परीक्षण गर्दा 3,138 जनामा सङ्क्रमण देखिएको केसीले बताउनुभयो। डेंग्यू सङ्क्रमित मध्ये चितवनका बिरामीको सङ्ख्या 2,390 रहेको छ। यस्तै नवलपुरको 322 र मकवानपुरका 61 तथा अन्य जिल्लाका 365 जना रहेका छन्। ठेकेदारले भैरवा, लुम्बिनी, तौलीहवा सडक निर्माणमा चरम लापरवाही गरेको पाइएको छ। आयोजना र परामर्शदाताले फितलो अनुगमन गर्दा भारतीय निर्माण कम्पनी गाउँ कन्स्ट्रक्सन लिमिटेडले गुणस्तरहीन सामग्री प्रयोग गरेर सडक निर्माण गरिरहेको छ। ठेकेदारले सडकको बीच भागमा डिभाइडर छुट्याउन प्रयोग गरिने मिडियन कर्भ निर्माणमा लापरवाही गरी गुणस्तरहीन बनाइरहेको स्थानीयको आरोप छ।
चाहिँ गुणस्तर चेक हुनुपर्छ र जनताले चेक गर्न पाउनुपर्छ र यहाँका चाहिँ नि के कमी कमजोरी छन् पुनः निर्माणमा जानुपर्छ जस्तो लाग्छ। नत्र भने यो सडक हामीले बनाउन बनाउँदै भ्याइँदैन, अर्कोतिरबाट चाहिँ टुटेर गइरहेको छ। यसको बारेमा चाहिँ नि एकदमै हामीले निन्दा गर्नुपर्ने हुन्छ, यसको गुणस्तर चेक गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ नि निकायले बुझ्दैन भने जनता यहाँका हामीले पनि छोड्नेवाला छैनौँ।
2074 असार 30मा ठेक्का सम्झौता गरी 2076 पुस मसान्तसम्म सक्नुपर्ने आयोजनाको अहिलेसम्म जम्मा 50% मात्र निर्माण सम्पन्न भएको छ। यो सडकमा पालैपिच्छे मिडियन कर्भ फुटेको छ। ठेकेदार र परामर्शदाताले भने सडक गुणस्तर भएको दावी गर्दै बिग्रिएको ठाउँमा पुनः बनाउने बताएका छन्।
कहाँ बिग्राएको छ त्यो हेर्छौँ, बिग्रेकोलाई त भत्काएर फेरि अब त्यो प्रविधि भयो भने त्यो प्रविधि एकचोटि कोरियन कन्सल्टेन्टसितै छलफल गरेर के गर्न सकिन्छ, कि त्यही प्रविधि हुन्छ कि नत्र अरू कुनै इफेक्टिभ मेजरबाट त्यसलाई मर्मत चाहिँ गर्छ। त्यत्तिकै छोडेर त त्यसको उपाय नै निस्किँदैन।
सरकारले मिडियन कर्भका लागि मात्रै 2 करोड 50 लाख बजेट छुट्याएको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घले केही महिना पहिले काटेको सडक पेटीका रेलिङ अझै पनि जोडिएको छैन। बाँके जिल्ला प्रशासनको पहलमा पुनः जोड्ने भनेर सहमति भए तापनि अझै पनि रेलिङ नजोडिएको हो। कोहलपुर एनटिभी रोडदेखि विद्युत रोडसम्मका 54वटा सडक रेलिङहरू काटिएका छन्।
सार्वजनिक सम्पत्ति कसरी पनि कुनै पनि हालतमा नोक्सान गर्न पाउँदैन, काट्न पाउँदैन, तोड्न पाउँदैन। त्यो तोड्नु अपराध हो, त्यसमा त दुई मत छैन। र त्यो विषयमा कानुनी कारवाहीको लागि अगाडि बढाउने अवस्था पनि भइसकेको थियो। र त्यसै बिचमा यो विषयमा अगाडि नबढाउँ, हामी जस्ता तस्तै बनाउँछौँ भन्ने हामी समझदारी कायम गर्छौँ भनेपछि सार्वजनिक सम्पत्ति जस्ता तस्तै बन्छ, तत्काल बन्छ भनेदेखि हामी अखिनै अगाडि लफडा निकाल्ने भन्ने पनि कुरो भएको हो।
यता कोहलपुर उद्योग वाणिज्य सङ्घले भने सबै सरोकारवाला निकायसँगको छलफलबाट आफूहरू अगाडि बढेको बताएको छ। तिलोत्तमा नगरपालिकाको लगानी सम्मेलनमा 10 परियोजनाको लगानी सम्झौता MOU गरिने भएको छ।
राजधानी बाहिर स्थानीय तहले गर्न लागेको पहिलो लगानी सम्मेलनमा एकैपटक यति धेरै परियोजनामा लगानी सम्झौता हुन लागेको हो। कर छुटसहितका योजना ल्याएको नगरपालिकाले लगानी सम्मेलनको अन्तिम दिन लगानीकर्ताहरूसँगको परियोजना स्थापनाको सम्झौता गर्ने जनाइएको छ।
जोडियोस् र एउटा उद्योग स्थापना हुँदा त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष हजारौँ त्यहाँ मान्छे नागरिकहरूलाई फाइदा पुग्ने भएको हुनाले यो महत्त्वपूर्ण हुन्छ भनेर।
नगर प्रमुख घिमिरेका अनुसार तिलोत्तमा एकीकृत कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, तिलोत्तमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र, तिलोत्तमा ढाक्रेबास एकीकृत पर्यटकीय स्थल, मिनी नेपाल, तिलोत्तमा क्यान्सर अस्पताल, तिलोत्तमा रेलवे लगायत प्रस्तावमा सम्झौता हुने जनाइएको छ।
सिटी कलेज पनि निजी क्षेत्रले हामी चलाउँछौँ भन्नुभएको छ। सिटी कलेजलाई नगरपालिकाले हामीले सुरु गर्ने भनेर भनेको थियौँ। यसलाई पिपिपी मोडलमा हामी पनि लगानी गर्ने र निजी क्षेत्रको पनि सहभागितामा सिटी कलेज पनि हुने अवस्था चाहिँ देखिएको छ। यी लगायतका केही आधा दर्जन कन्फर्म हुन्छन् देखि 8-10वटा चाहिँ परियोजनाहरू सुरु हुने अवस्था चाहिँ देखिएको कुरा म राख्न चाहन्छु।
करिब 50 अर्ब लगानी भित्र्याउने उद्देश्यसहित 22 परियोजना अघि सारेर नगरपालिकाले यही असोज 9 गते लगानी सम्मेलन गर्दैछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चाडपर्व नजिकैसँगै सदरमुकाम बेसी सहर बजारमा अनुगमन सुरु भएको छ। सरकारवाला निकायसँग समन्वय गरी बेसी सहर नगरपालिकाले बजार अनुगमन सुरु गरेको हो। चाडपर्वका बेला बढी कारोबार हुने खाद्यान्न तथा किराना पसलहरूमा विशेष निगरानी गर्दै अनुगमन सुरु भएको हो। अनुगमनको क्रममा किराना पसलहरूमा थोरै मात्रामा म्याद सकिएको सामान फेला परेका छन्। कतिपय पसलहरू दर्ता बिना सञ्चालन भएका भेटिएका छन् भने केही किराना पसलहरूले अनुमति बिना मदिरा बिक्री गर्दै आएको पनि पाइएको छ। अनुगमन समितिले नियम विपरीत सञ्चालनमा रहेका पसलहरूलाई कानुनी प्रक्रियामा आउन निर्देशन दिएको छ। उत्पादित कृषि उपजहरूको बजारीकरणमा समस्या भएपछि भोजपुरका कृषकहरू मारमा परेका छन्। भोजपुर नगरपालिका 11 आमतेकको खोक्तीबासीमा स्थानीय 3 युवाले करिब 1 करोड लागतमा फर्म दर्ता गरी व्यवसाय सञ्चालन गरेको भए पनि उत्पादित वस्तुको बजारीकरणमा समस्या भएपछि उनीहरूलाई चिन्ता थपिएको हो। कृषिलाई व्यवसायीकरण गरेर राम्रो आम्दानी लिने उद्देश्यका साथ नमुना बहुद्देश्य कृषि तथा पशुपालन फर्म दर्ता गरेर 3 युवाले 2074 सालमा व्यावसायिक रूपमा कृषि पशुपालन मत्स्यपालन व्यवसाय गरिरहेका छन्।
हामीले चाहिँ बहुवर्षीय बालीहरू पनि छ, हाम्रो तरकारी बाली पनि छ र पशुपन्छीहरू पनि छ। त्यसमध्येमा हाम्रो पशुपन्छीमा कुखुरा छ, टर्की छ, बट्टाइ छ, अरू बाख्रा भयो, माछा, त्यस पछाडि बङ्गुरहरू छ।
ठूलो लगानीमा व्यवसायमा लागेका उनीहरूले राज्यलाई केही टेवा दिने सोचका साथ काम गरिरहेका छन्।
हामीले चाहिँ विशेष गरी युवाहरूलाई लक्षित गरेर वैदेशिक रोजगारको अन्त्य गर्दै, बाहिरबाट हामीले जुन आउने चिजहरूलाई अन्त्य गर्दै हाम्रो चाहिँ बाहिर जाओस् भन्ने लक्ष्यले यहाँ उत्पादन भएका चिज चाहिँ बाहिर पठाउने उद्देश्यका साथ हामीले यो नमुना फर्मलाई अगाडि बढाइराखेका छौँ।
कृषकहरूले सो क्षेत्रमा कृषि पर्यटक भित्र्याउनुका लागि होमस्टे सञ्चालन गर्ने तयारी गरिरहेको बताएका छन्। तर आफ्नो टोललाई नै कृषिको नमुना क्षेत्र बनाउने लक्ष्यले काम गरिरहेको भए पनि राज्यले खास सहयोग नगरेको उनीहरूको भनाइ छ। बडादशैं नजिकैसँगै सप्तरी स्थित मुलुककै प्रसिद्ध छिन्नमस्ता सक्नेश्वरी भगवती शक्तिपीठ र कंकालिनी भगवती मन्दिरमा भक्तजनहरूको चहल पहल बढेको छ। वर्षेनी बडा दशैंमा विशेष पूजापाठ हुँदै आएको दुवै मन्दिरमा यस वर्ष भने अहिलेदेखि नै भक्तजनहरूको चहल पहल बढेको हो। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 स्थित छिन्नमस्ता सक्नेश्वरी भगवती शक्तिपीठमा भाकल गरे सन्तान प्राप्तिका साथै मनोवाञ्छित फल प्राप्ति हुने जनविश्वास रहेको छ।
त्यो सबै भक्तहरू आफ्नो कामनाको लागि धेरै भक्तको कामना रहन्छ, हे माता हामी दसैँ दिन दुर्गा पाठ गराउँछु, मेरो कामना भाकल पुरा गरिदिनु, पुनः अर्को सालमा पाठ गराउँछु। त त्यो घटस्थापना दिनदेखि यहाँ पाठ गर्ने पठित ब्राह्मणहरूको बहुसंख्यक यहाँ पाठ गर्ने क्रम हुन्छ।
सङ्कटपूर्ण अवस्थामा माता सग्नेश्वरीको स्मरणले मात्र सहायता प्राप्त हुने आस्थाले शक्तिपीठमा नेपाल तथा भारतको बिहारदेखि नयाँ दिल्लीसम्मका भक्तजनहरू भाकल गर्न आउने गरेका छन्।
जे श्रद्धालु भक्त छनि प्रेमसँ अबै छथिन, ई चीज नहि ई चीज हम हे माता हम लऽ के आयब, वएह सब हुनका मनोकामना रखै छथिन। हुनके सबके कोइ लड्डू लऽ के आबै छथिन, केओ अहाँके छागरे लऽ के आबै छथिन, केओ माताके टिकलिए दै छथिन, दीपे दै छथिन, झाँपे दै छथिन, अनेक प्रकारके कबुला छनि एहिठाम।
दुवै मन्दिरमा बडा दशैंको समयमा लाखौं भक्तजनहरू आउने गरेकाले दर्शन र पूजापाठ गर्नेहरूलाई सहज बनाउने कार्यलाई समेत तीव्रता दिएको जनाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भाइरल ज्वरोका कारण इलाम कारागारमा 2 दिनमै सयौंको संख्यामा बिरामी परेका छन्। एक दिन अघि 76 जना बिरामी परेकोमा हाल बिरामीको संख्या बढेर 157 पुगेको छ। एकैचोटि धेरैजना बिरामी परेका कारण उपचारका लागि अस्पताल पुर्याउन समेत समस्या परेको कारागार प्रशासनले बताएको छ। चिकित्सकका अनुसार बिरामीमा ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी लाग्ने जस्ता लक्षण देखिएका छन्। चितवनकै सबैभन्दा ठूलो धनराशि पुरस्कार भएको जेसिस विकास रनिङ सिल्ड राष्ट्रिय फुटबल प्रतियोगिता आगामी असोज 30 गतेदेखि हुने भएको छ। नारायणगढको क्याम्पाचौरमा कार्तिक 9 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा ए डिभिजनका फुटबल टिमसहित 10 टिम सहभागी हुनेछन्। प्रतियोगिताबारे जानकारी दिन आज आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रतियोगिताको विजेतालाई 6,66,666 रुपैयाँ तथा उपविजेतालाई 3,33,333 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिताको आम्दानीको 20% रकम भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि प्रदान गरिने प्रतियोगिताका मूल संयोजक कपिल श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा 68 लाख रुपैयाँ आम्दानी हुने तथा 63 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान रहेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। चितवनका अस्पतालमा डेङ्गु परीक्षण गराउनेको संख्या बढ्दै 18 जिल्लाका सर्वसाधारण चितवनमा स्वास्थ्य परीक्षण र उपचार गराउँदै। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको लगानी सम्मेलनमा 10 परियोजनामा सम्झौताको तयारी, कर छुटसहितका योजना ल्याइएको नगरपालिकाको भनाई। र भोजपुरमा उत्पादित कृषि उपजले बजार पाएन, राज्यले खास सहयोग नगरेको किसानको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।